So much guys, यहाँहरूको यो माया सद्भाव र सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको प्लिज अबको केही समयमा तपाईहरुको फेभरेट कन्टेस्टेन्ट आफ्नो प्रस्तुति लिएर मञ्चमा आउनुहुनेछ। नेपाल आइडलको यो पहिलो लाइभ प्रस्तुति सुरु गर्नुभन्दा अगाडि हामी विशेष धन्यवाद दिन चाहन्छौँ AP1 टेलिभिजनलाई, जसले नेपाल आइडल जस्तो भव्य कार्यक्रमको हजुर रातो टी-सर्ट लाउने साथीले केही भन्दै हुनुहुन्छ। ल अब तपाईँको फेभरेट कन्टेस्टेन्टहरू अलरेडी यहाँ हुनुहुन्छ, अब हल्ला गर्नुहोस् त। ल आजको यो कार्यक्रम आयोजना गर्नुहुने साधना कला केन्द्रको टोलीको लागि पनि एकपटक जोरदार तालीको लागि अनुरोध गर्न चाहन्छु म। साधना कला केन्द्रले यहाँहरू सबैको मायाको प्रतिनिधित्व गर्दै हाम्रो तीनजना कन्टेस्टेन्टहरूलाई सम्मान स्वरूप बुके र माला लगाइदिँदै हुनुहुन्छ निशान भट्टराई, मिलनजी र आसमाजीले। ओके निशान अगाडि, बुद्ध अलिकति अगाडि, तपाईँहरूलाई नजिकैबाट हेर्न चाहिराख्नु भएको छ। मलाई आज संसारकै सबैभन्दा भाग्यमानी महसुस भइरहेछ। यहाँहरू सबैजनाले यति माया गरिराख्नु भएको तीनजनाको छेउमै उभिएर फोटो खिचिरहेको छु म। निशान नहान न मलाई। टेलिभिजनमा त यहाँहरूले आवाज सुन्नु भइरहेकै हो, रियलमा चाहिँ उहाँहरू कस्तो बोल्नुहुन्छ होला है, सुन्ने हो?
Hey.
यताबाट सुरु गरौँ है त। निशान एक्सक्युज मी, फोटो एकछिन कम खिचेर यता हाम्रो तपाईँहरूलाई यति माया गर्ने दर्शकहरूलाई केही दुई line.
Thank you so much. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार र धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। धेरैभन्दा धेरै आभारी छु। हजुरहरू सबैजनाको साथ र सहयोगले गर्दा म बुद्ध र प्रताप आज टप 3मा छौँ। त्यसको लागि हामी तिनैजनाको तर्फबाट thank you so much, thank you.
तपाईँको बुके निशान, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब बुद्ध र प्रतापले के भन्नुहुन्छ सुन्ने हो? ओके, त्यो सुन्नु अगाडि म एउटा सानो अनुरोध गर्न चाहन्छु। यहाँ अगाडि डायसमा बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, प्लिज अलिकति सभ्य ढङ्गमा त्यो डायसबाट तल पो झरिदिने हो कि है। Please humble request to all of you, तपाईँहरू तल नआएसम्म
Hello, check. Hello, check.
Please तपाईँहरू यहाँबाट हटिदिनु पर्ने भयो। Thank you so much, thank you.
Hello, check.
अलिकति पछाडि
Hey, hello, hey.
तपाईँहरूले जति यहाँ डायसमा हुने साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, हाम्रो क्यामेराहरू सेट भएको छ यहाँ, तपाईँहरू त्यहाँ बसिदिँदा क्यामेरा हल्लिने हुनाले हामीले खिच्न पाउँदैनौँ। सो प्लिज अलिकति अन्डरस्ट्यान्डिङ भएर हामीलाई कोअपरेट गरिदिनु होला। होइन त्यो क्यामेरा, हाम्रो क्यामेरा, प्लिज अलिकति तलैबाट खिचौँ न है, सरी ल। Suman, is that all right? Okay.
नेपाल आइडलका साथ निशान त बोलिसके, अब यहाँहरूमा दुई शब्द राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु पोखराका 20 वर्षीय बुद्ध लामालाई।
सबैजना नमस्ते, नमस्ते काठमाडौँ। क्राउड सुनिएन सुनिएन, मसँग भने नमस्ते, अझै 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 लाउड लाउड। मसँग भन्नुहुन्छ होला सबैजना नमस्ते। र यहाँहरूले गर्दा हामी, यहाँहरूको माया र सपोर्टले गर्दा हामी तिनजना चाहिँ यो ठाउँमा छौँ र यहाँहरूको माया र सपोर्टको लागि त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आइदिनु भयो उहाँहरू सबैको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति धेरै माया गरिदिनु भयो, thank you. नमस्ते सबैजनालाई।
बुद्ध सुन्नु न, आज चाहिँ कसैलाई I love you भन्नुहुन्न तपाईँ?
सबैजनाले म एउटा कुरा भन्न चाहन्छु कि म एउटा कुरा भन्छु ल, भनौँ कि नभनौँ? भनौँ। सबैजनालाई मेरो तर्फबाट मेरो स्टाइलमा I love you, I love you. खै लभ you त्यो आउँदै आएन सबैकोबाट।
त्यहाँबाट
I love you.
Buddha, ऊ त्यहाँबाट फ्लाइङ किसै आइरहेछ तपाईँको लागि।
सबैजनालाई मेरो तर्फबाट love you.
Flying kiss त आयो, तर दुःखको कुरा केटाले नै दिएको भएर अलिकति। Thank you so much Buddha.
Thank you.
Okay, निशानको कुरा सुनियो, बुद्धको कुरा सुनियो, अब यहाँहरूमा बोल्दै हुनुहुन्छ को जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास प्रताप दास।
Hello hello.
के छ नेपाल? आराम हुनुहुन्छ?
कोही पुगेर तपाईँहरू आराम हुनुहुन्छ जस्तो लागेन मलाई, आराम हुनुहुन्छ? ल
ए
धेरै रमाइलो फिल भइरहेछ है। सर्वप्रथम त सबैमा नमस्कार, हामी तिनैजनाको तर्फबाट र तपाईँलाई पनि नमस्कार, र जतिजना पनि हाम्रो एभ्रीवानको क्रुमा हुनुहुन्छ सबैलाई नमस्कार।
म चाहिँ
यो जे भइरहेछ हामी तिनजनाको लागि भइरहेको हो। माया गर्नुहुन्छ हामीलाई? आज रक गर्ने हो त? खै हो नै पुगेन, रक गर्ने हो? निशानको लागि रक गर्ने हो? बुद्धको लागि रक गर्ने हो? मेरो लागि रक गर्ने हो? ओके, सारा नेपालको लागि रक गर्ने हो। ओके है त, अब बिस्तारै हाम्रो प्रोग्राम पनि स्टार्ट भइ नै हाल्छ र यत्रो माया पाइरहेको छौँ र हामी तिनैजना पहिलोचोटि हजुरहरूको सामु यसरी आउन पाउँदा एकदम खुसी लागिरहेको छ र तपाईँहरूको यो उत्साह देखेर झनै खुसी लागिरहेको छ। Thank you. Okay, love you.
thank you Pratap and Buddha. हामी केही समयमा पक्कै पनि यहाँलाई फेरि पनि मञ्चमा बोलाउनेछौँ। यसलाई भने धेरै धेरै धन्यवाद। आफ्नो प्रस्तुतिको लागि तयारी गर्नुहोला। Thank you, thank you so much guys. सुन्नु न, जमात एकदमै ठुलो छ, सबैको फरक फरक फेभरेट कन्टेस्टेन्ट हुन सक्छ। अब हामीले यहाँहरूलाई कन्ट्रोल गर्नुभन्दा पनि यहाँहरू नै आफै सभ्य ढङ्गमा बसेर हामीलाई कोअपरेट गर्नुभयो भने मात्रै कार्यक्रम भव्य ढङ्गमा सुचारू हुन सक्छ। सो हामीलाई साथ दिने हो, दिने हो। ऊ त्यहाँ बिचको साथीले नदिने रे उहाँलाई घर पठाउनु पर्ने भयो। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम नेपाल आइडलको टिमलाई साथ दिने हो। यसरी साथ दिनुभयो भने त दाइले त आम्मामा यसरी बोलाउनु भयो मलाई, पल्लाभरको छिमेकी हो जसरी। हजुर दाजु के सेवा गरौँ भन्नुहोस्?